नमस्ते नमस्ते। दिदीले मेरो भिडियो हेर्नुहुन्छ अरे, टक्क लाएर भेट भयो नि दिदी।
कति हेरेको कति भयो अमेरिका बस्दा त तपाईँलाई बागलुङमै बसे जस्तो लाग्यो नि त।
आबे हो र, thank you so much है दिदी। एकदम सबैजनालाई धेरै धेरै माया छ, मुटुभरिको माया, मुटुभरिको माया छ है। ढाडको समस्या उनीहरू ढाडमा नसा चेपिएकोहरू आएर चाहिँ यसो गर्नु होला हजुरहरूले पनि यहाँनिर आएर। म त खस्नै थालेँ,
यहाँ अगाडि ढोका हुन्न क्या, बस्नु है।
म फेरि कसरी अडाउने हो, अड्डिने हो त?
ल अझ यता आउनु भयो,
के कुरा गर्नुहुन्छ यहाँ? यहाँ गुरुजीले फेरि ठ्याक्कै हामीलाई औतिर राख्नुभयो के अरे।
तपाईँ ढुक्कै हुनु।
हजुर दायाँ बायाँ ढल्किने काम पटक्कै नगर्नु होला फेरि, त्यो गर्न नि हुन्न को साथीहरू, उताबाट भुइँकै गाडी आउनु सक्छ।
पटक्कै हुन्न, बिहान नि यसरी लिएको केही हुन्न।
त्यसले खेलाचीको कुरो होइन नि साथीहरू, यहाँ फेरि एकदमै बलियो सिधै सामानमा पर्छ। राख्नु त राख्नुभयो गुरुजीले पैसाको लोभले, तर यसरी बस्नु चाहिँ खेलाची चाहिँ होइन, ठुलो दुर्घटना हुनसक्छ। हेलो हजुर नमस्ते, म हो सुस्मिता घर्ती मगर। हजुरलाई हार्दिक स्वागत छ, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। अनि आज समयको कुरा गर्नु छ भन्दाखेरि बिहानै छ साथीहरू, 6 बजिसकेको छ। मैले बिहानै उठेर पनि नुहाइधुवाइ गरेर पनि पूजापाठ गरेर पनि हजुरहरूको सामने उपस्थित भइसकेको छु। अनि देख्न सक्नुहुन्छ बिहान बिहानैको सुन्दर, एकदमै सुन्दर, एकदमै मनोरम दृश्य साथीहरू, यति सुन्दर फुल रहेको छ यहाँ अगाडि। अनि पूजापाठ गरेर पनि निस्किसकेको छु। आज यति बिहानै म किन उठेको छु त भन्ने कुरा चाहिँ हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। ओए पहिला पहिलाको जमानामा त यो 6 बजे भनेको त छक्का हो कि नि साथीहरू, यति बेला 6 बजेको छ क्या। पहिला पहिलाको समयमा त 3 बजे उठेर कति काम धन्दा गर्नु पर्थ्यो, कति धेरै मेहनत गर्नु पर्थ्यो, बिहानै उठेर कति धेरै काम गर्नु पर्थ्यो। मैले चाहिँ आज आएर 6 बजेलाई चाहिँ बिहानै भनिराखेको छु साथीहरू। जमाना त्यसरी चेन्ज हुँदो रहेछ, परिवर्तन हुँदो रहेछ, हुन पनि हुन्छ क्या। किन भन्दाखेरि बेलुका अबेला सुतिन्छ नि त, हामी मोबाइल हेर्न पऱ्यो नि त, मोबाइल हेरेर बिहान अबेला सुतिन्छ, अनि त्यसपछि 8 घन्टा निन्द्रा त जसरी नै पुऱ्याउनु पऱ्यो होइन। अनि त्यो पहिला पहिलाको प्रसङ्ग पनि जोडेका, किन भन्दाखेरि मैले आज 6 बजेलाई बिहानै भन्दैछु नि त। अनि कति सुन्दर नजारा देखिएको छ साथीहरू आज बागलुङको। तुवालो त हल्का हल्का लागेको छ, यो चाहिँ अब तुवालो एकछिनमा हट्छ। एकदमै रातो सूर्योदय भएको छ। सूर्यको पूजा, आफ्नो इष्ट देवताको पूजा, भित्रको पूजा गरेर आज हामी जाँदैछौँ मन्दिर। आज जाँदैछौँ हामी बागलुङ कालिका मन्दिर दर्शन गर्न है साथीहरू। हजुरहरूलाई पनि सँगसँगै लानेछु। त्यताको के छ स्थिति सबै कुरा जानकारी गराउनेछु, मैले देखाउनेछु। ए यता बिहान बिहानैको सूर्योदयको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले पूर्वतिर यता दाहिने हातले देखाउँछु कि होइन, यता पूर्वतिर चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर सूर्योदयको दृश्य देख्न सक्नुहुन्छ। हजुरहरूले पनि बिहान बिहानै चाहिँ सूर्यदेवको दर्शन गर्नुहोला भन्न चाहे साथीहरू। अनि आज हामी जाँदैछौँ, माइली अमाजु, म, त्यसै गरेर अस्ट्रेलियाबाट चाहिँ हाम्रो छामा जमुना छामा आउनुभएको छ। हामी तिनजना भएर चाहिँ मन्दिर जाँदैछौँ। ल आउनु सँगसँगै जाऊँ है त साथीहरू। ओ साथीहरू, छामाहरू त गइसक्नु भएछ, छामा र अमाजु तल गइसक्नु भएछ, अटो आइसकेको अवस्था रहेछ साथीहरू। म त के गरौँ र, मलाई छोडेर त गएन नि नुरले भनेको का, ए छोड्यो रहन्छन्। ल हामी यही अटोमा जाने साथीहरू है। छामा चढ्नुभयो या ठ्याक्कै आएर फेरि आमा ए छामासँग, आमा भन्न आयो, छामासँग भेट भयो। अनि यता हुनुहुन्छ हाम्रो जमुना छामा न अस्ट्रेलिया, जमुना छामा अस्ट्रेलियाबाट आउनुभएको होइन छामा?
हो, ठिक छ।
सन्चै हुनुहुन्छ कि होइन? ल हामी जाँदैछौँ। यतातिरको बिर्की खसेको छ साथीहरू मेरो, यहाँ नाकको यो के भन्छ अरे मुन्द्रीको चाहिँ यतापट्टिको बिर्की खसेको कारणले गर्दाखेरि मैले यसरी चाहिँ बाङ्गी गराएर यता बिर्की भएकोतिर यसरी गरेको छु। ए माइली अमाजु पनि
मोटे मोटो हम टिन्टी त
के भन्नुभयो?
आउनुभयो ट्याक्क लाएर। माइली अमाजुलाई त असाध्यै राम्री
सबैलाई नमस्कार।
कहाँ ठिक छु हौ?
देखिनु भएको छ होइन।
काक्षिम म यहाँ तिनजना हुनुहुन्छ, छोडेर आउँछु है त, हुन्छ?
के राम्रो
टिन्टी जाँदैछौँ। मैले त हरियो कुर्ता लगाएको छु।
अब म त्यो छोडेर आएपछि म फोन, अब म छोडेर आएर फोन
थकाली यति
ओके ओके, म त झन् लेखाएर आएकी जस्ती तातो कुर्ता लाएर हिँडी हुँ।
गर्छु, रेडी भएर बस्नु है। ल म 5 मिनटमा आइपुग्छु।
मलाई
जाडो छ आज त।
जाडो छ कि तातो त छैन।
के भन्छन् मान्छेले मलाई आज। अनि छामा
हजुर
हजुर,
एकछिन यहाँ फोनमा कुरा गर्दै गर्दाखेरि अनि के छ त के हजुरको खबर?
सब ठिक छ, केही छैन नि।
धेरैमा भेट हुन पाइयो होइन?
अन्त नि
अस्ट्रेलियाबाट ट्याक्क आउनुभएको छ आमा, फेरि 5-6 महिनाको बसाइको लागि अस्ट्रेलियाबाट आउनुभएको छ। अनि
कालिकाको दर्शन गर्ने, आज
मेन गेटमा।
आज काम
गोलकोट जाने, दर्शन गरेर।
ओके, आज फेरि छामा जाँदै हुनुहुन्छ के?
ए ल म त्यही बाटो आउँदैछु है, काम ए अस्ति लास्ट अनेको
आज फेरि जानै पर्नेछ उता गोलकोटतिर, दुधीला भाती माइत छामाको होइन छामा,
हो,
ठाउँमा नभए म त्यही बाटो आउँदैछु है।
हामी त्यसले गर्दाखेरि
त्यो 95 छ है अटो है,
बाहिर धुलोबाट बसौँ, धुलो आउँछ।
हावा आउँछ, धुलो आउँछ, त्यसरी पर्जा पनि हुन्छ के यो अटोमा पर्जा पर्जा
उठाउनु है। 95 अटो छ, म यहाँ गोलिङ यहाँ आइसकेको छु, हात उठाउनु है त्यहाँ।
पर्दा पर्दा
पहिला पहिला पर्जा भन्थ्यौँ है छामा, साँच्चै भन्दा नि पर्दालाई भाइ।
पर्दा हो कि पर्दा भन्छ नि त, पर्दा।
जाँदैछौँ हामी है बिहान बिहानै चाहिँ बागलुङमा को माहौल यसरी ढ्याक्क अटोमा चढेर जानुपर्छ साथीहरू, हेर्नुहोस्। ए
ऊ आकाशबाट पानी नआएर हेर, बाटो पानीले भिजाएर
अँ छामा
त्यो पर करियापाल चाहिँ त्यहीँनिर हो। म यहीँ बस्नु, म उहाँलाई छोडेर आउँछु है। ल छिटो 5 मिनटमा आइपुग्छु।
सबैले बिहान बिहानै
परेवा उडाएपछि मनको कुरा पुग्छ अरे।
के छामा
हामीले पनि परेवा उडाएर आउने आज।
परेवा उडाउने छामा हामीले पनि
आज हामीले पनि परेवा उडाउने हो।
त्यही त नि, सबैलाई हतार छ बिहान बिहानै मन्दिर जानको है। यो अटो अर्को ग्रुपले पनि भन्नुभएको रहेछ, हामी मोटो मोटो भएको कारणले गर्दाखेरि अर्को ग्रुप अट्न नसकेर हामी पहिला जाँदैछौँ।
त पातलो भयो नि अस्ति थिएन 6 जना।
ओके, छोटो रस्ता हो यो, छोटो रस्ता बस पार्कको बाटो आउँ जाँदैछौँ है साथीहरू हामी त, पहिला पहिलाको पुरानो बाटो, तर उताबाट नि घुम्छ नै न।
होइन अटो
फोन आएको आएछ गुरुजीको।
हेलो
ए यो बाटो हुँदै यतातिर पुलिस चौकी जाने बाटो भएको साथीहरू, हामी त यो बाटो पो आइया रहेछ टक्क लाएर।
हजुर, अब पुगेछ, अब फर्किहाल्छु। हजुर
को हो? कति ओह्रालो हो, तल कति ओह्रालो छ।
के कता गुरु यहाँ फेरि रहेछ छामा बर र पिपलको जोडी टक्क लाएर है।
हजुर, ए ल त ल, हुन्छ हुन्छ, ल ल।
मन्दिर जानेको भिडभाड छ साथीहरू, कोही दर्शन गरेर पनि आइसकेको होइन।
कोही गएर आइसक्यो, हामी ढिला भएछ।
के कसैले लाइट बालेर हिँड्यो छ नि। अटो आटो यसरी ढ्याक्क झरेर साथीहरू हामी के भन्छ अरे कालिका मन्दिरको प्राङ्गणमा अब प्रवेश गरिसकेको।
त्यहाँ पूजा गर्दाखेरि त्यहाँ प्रसाद हुँदाखेरि
यतातिर फेरि कस्तो छ भन्दाखेरि जम्मै पसल ससल।
म त फोटो खिची खिची यस्तो पातलो भएको छ है नानी, नखिच्नु।
ए हो र, फोटो खिची खिची।
अब मोटाउनुहुन्छ टन्नै, अब भुन्टे भए हुनुहुन्छ।
ए ल हिँडेको साथीहरू, यो सल यसरी यहाँ साइडबाट यसरी ट्याक्क लाएर राखेको छु मैले, छामाले पनि त्यस्तै राख्नुभयो रहेछ।
यो त लामो हो कि सल?
यो त छोटो छोटो छ छामा।
ओए सलले के होइन?
यतातिर आउनु भन्दै हुनुहुन्छ। पूजा सामग्री जम्मै ल पकाइरहेको छ साथीहरू यतातिर, यो लाइनमा पुरै पूजा सामग्री। आज जे होस् भिडभाडै छ जस्तो छ मन्दिरभित्र है। त्यसले गर्दाखेरि साथीहरू, त्यसले गर्दाखेरि अलि बिहानै आउनु पर्ने हुन्छ कै। यस्तो यस्तो भन्नुहुन्छ मलाई त, यस्तो यस्तो के भनेको दिदी, यस्तो यस्तो ए
भिडियो खिच्दै हिँडेको। ए इसारा गरेको।
के यस्तो यस्तो बिहान बिहान यस्तो यस्तो के भन्नु ह भनेको म त। यतातिर रहेछ दालमोटहरू, चनाहरू नि छामा, भुजियाहरू, अनि त्यसै गरेर के के मिठाईहरू हो। बिहान बिहानै पो रमाइलो छ त साथीहरू यतातिर त। या के हावा कति पहला।
कति हावा पखला यहाँभित्र। धुलो हो नि त। अहिले पानी नआएर धुलै धुलो छ।
हो यहाँ त चुरा रहेछ भाइ, साँच्चै भन्दा नि मेरो हातमा त चुरै छैन। ल ए यतातिर बोलाइराख्नुपर्छ लैजानु भनेर। यो छ स्थिति है। सुस्ता सुस्ता सन्चै सन्चै लैजान्छु मैले देखाउँदै। जम्मै देख्न सक्नुहुनेछ है। कति राम्रो सजाएर राख्नुभएको छ मन्दिरमा पूजा गर्न लाने सामानहरू।
के लग्यो?
पुरो अस्ति चढाएको पुरै
आज मङ्गलबार हो के अरे, आज मङ्गलबार चढाए। हजुर,
हुन्छ।
नरिवल पनि धुप लानु
यही नि खुल्ला पैसा छ होला नि होइन?
100 रुपियाँ। पूजाको 500 400 गरिदिन्छु, नरिवलको र धुपको 100 गर्ने ल।
लड्ने छ खुल्ला पैसा सारिदिनु। ए रहन्छ यसो
छरेका
भो होइन के खुल्ला धेरै चाहिन्छ कि अलि
खुल्ला त मलाई नि
टिका लाउने ठाउँमा साट्न
धेरै
अम्रे
पाइन्छ क्या आन्टी?
कसरी?
भिडमा अहिले अरूलाई पनि साटिदिनु पर्छ।
एउटा पेपर छ र हेर्नु त, यहाँ त मेरो हात काटेछ भाइ।
50।
मलाई ल्याउनु त नानी,
छ अरे क्या, उता साट्नु न, यहाँ फेरि चाहिन्छ।
हाबी हो र मलाई।
यहाँ जति पनि चाहिन्छ।
ल्याउनु त,
त्यो साटे भइहाल्यो।
मलाई हो के यहाँ हेर्नु न, चुरा लाउनु बिर्सेछु, यहाँ लाउँछु भन्दाखेरि
चुरा लाउँदाखेरि हो।
पूजा सामान खोज्नु भएर दुई तिनचोटि हेरेँ देख्दिनँ म त।
चारो परियालाई चारो रेडी गर्दै हुनुहुन्छ यतातिर।
हजुर,
ए कसरी हो नि?
मानाको 50
हो, एक महिना लैजानु पर्यो, लाउनुहोस्।
हुन्छ होला।
ए रोड यहाँ पाउँदो रहेछ, त्यही भएर त खुलिलो भनी रहेछ। अघि त यहाँ पैसा
ए यसरी रोड बनाउनु हुने छ कालिका मन्दिरको बाहिरपट्टि।
यहाँ छ दाइ, लाउनु
हो त्यही भाउजूलाई दिनु।
भाउजू लाउनु।
त्यही हो साउनी त हो, म त कामदार मात्र हो।
गफ है दाइको गफ। हामीले दाइले रोट ल्याउँछन्, खाना पाइन्छ अन्त असर्तिर।
हुन्छ नि
हाम्रा त कोही छैनन् दाइ अहिले त। पाहुना आयो भने पठाइदिनु ल, अरू त छैनन्।
ल
रोड पनि खिचेका जस्ता रोड बनाएको।
पाहुना पनि यस्तो हो कि नानी, वास्तवमा कस्तो हुन्छ भने मैले आफै स्कटिङ गर्नु नपाउने होइन, मान्छेहरूलाई त लोकेसन दिँदाखेरि मान्छेहरूले नि लोकेसन तिनीहरूले ट्र्याक गर्नै नसक्ने सकै त बजारभित्र।
ओके, रोड त
त्यही त नि।
हजुर।
ल दाइ अहिले आउँछु।
रोड त महँगो बसाएको छ रोड।
मेरो साथी हुन्छ कहाँ हिँड्न जाऊँ। को मान्छे कति फाल्यो टिस्यु पेपर माग न।
हामी फेरि आएछ है,
अँ
के
सुरा लाउँदाखेरि हात काटेर नि अर्को पर्समा त हालेर आउँछु मैले।
त
अझ अर्को पनि मागा पनि अझ अर्को पनि दिनु मैले त्यहाँ राखेको ल।
अझै एउटा दिन न है, यहाँ कस्तो रगत आएको आइ गरौँ के। हामी चाहिँ प्रवेशद्वारबाट भित्र प्रवेश गरिसकेको है साथीहरू। ओ धेरैजना त दर्शन गरेर फर्किसक्नु भएको छ, हामी त बल्ल जाँदैछौँ, हामीभन्दा पछाडि पनि धेरै आउँदै हुनुहुन्छ है।
संस्कार भनेको नमस्ते हो, पहिला सुरु नमस्तेबाट सुरु होइन मान्छे।
सही कुरा गर्नुभयो छामाले एकदम।
हाम्रो चिनजान हुने बोलचाल हुने नमस्तेबाट हो।
बिहान बिहानैको माहौल, बिहान बिहानैको माहौल, बिहान बिहानैको आवाज सुन्न सक्नुहुन्छ हजुरहरूले जङ्गलको भित्रभित्र है। कति त्यो के भन्छ अरे कोइली चरी कराएको छ नि छामा, यता पनि यता आयो नि सुन्न पाइने छ भाइ होइन?
कोइली चरी कराएछ, के के छ धेरै थरी कराछन्।
आज त चिसो छ भाइ,
आ चिसो भयो
नुहाउने जस्तो चिसो भयो।
आयो नि पर्छ थाहा।
आउनु पर्छ खानु बिहा अन्त म त खालि खाना
कसले ए मलाई बगाउला र फुल बगाउने नदीले, भजन नि गीत गाउँछन् होइन यहाँ।
ओ कस्तो रमाइलो गरेको थियो अस्ति होइन, बेसी रमाइलो गर्छन् त
त नि भजनमा नाच्न पर्छ आज। कुकुरुकु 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 गर्दै कराउँदैछन् चराहरू है साथीहरू। हामी कति अत्यन्तै रमाइलो माहौल छ छ न त। बिचमा चाहिँ बाटो रहेको छ पुरै, के भन्छ अरे टाइल बिछाएको बाटो छ, यता र यतातिर पुरै जङ्गल रहेको छ। अनि के भन्छ अरे यतातिर के अरे तार जालीले चाहिँ बारेको छ क्या, यतातिर बस्ने यता वन्यजन्तुलाई चाहिँ असर नगरोस् भनेर होला होइन।
त्यो दिनु चढाउन आधी भिल्चा
राम्रो बनाएको छन् क्या, बनाउनु त व्यवस्थितै बनाएको छन्।
हामीले बनाएर खायो नि, उनीहरूको घर सबै थरी राखेर हो नि त। दिउँसो खाजाको रोड बनाएर के बनाउनु मिल्दैन घर,
के मिल्छ किन नमिल्ने हो र,
प्रसाद त बनाउनु मिल्दैन क्या बिहा व्रतदेखि बाहेक।
यसलाई हाम्रै फालिदिएँ मैले। के है छामा, टक्क लाएर सारी लाएर आभा त फोटो च्याट्ट पारेर खिच्नु हुन्थ्यो
भिड त
अस्ति त कति धेरै मान्छे थियो कान्छी यहीँबाट जाने।
हो र।
अँ
के हामी चाँडै आएर हो र छामा आज?
साँझ त साढो आएको नि अस्ति हामी त 9 बजे थियो होइन कविता।
अनि त्यही भएर बिहान त मान्छेलाई बिहान बिहान उठ्न त सबैलाई गाह्रो हुन्छ।
यो काटेर आउनु पाहुना आउनु भ्याएन यो बजार रोड के
ती नाच्न सुरु गरिसकेका छन् मान्छेहरू ती। ए टिकटक आएछ।
कति राम्रो भाले।
अँ भाले हेर्नु त यत्रो भरे भाले समातेर जानुभयो अगाडि अगाडि। भाक्कल होला के होला, अलिअलि छिरिस्स पारेको पनि कस्तो रगत आएको के।
अँ त आउँछ नि अलिकति।
यहाँबाट दुईटा बाटो चोक रहेको साथीहरू, देब्रेपट्टि निरय जाने बाटो, दाहिनेपट्टि के अरे कालिका भगवती जाने। अनि चढाउनु पर्यो नि छामा फुल, ल ल चढाउनु हजुरले। ल अब चढाउँदै ढोक्दै जाने हो साथीहरू। अब सबै मन्दिर देवी देवतालाई चाहिँ दाहिने पार्दै ढोक्दै हो जाने साथीहरू, ढोक्दै मनोकामना पुरा गरिदिनु भन्दै। छामा हजुरलाई धेरै भयो के हो आटा? ऊ कति राम्रो चरा कराएको सुन्नु, ऊ ती कति राम्रो कराएको र नि। पहिला पहिला यस्ता यस्तै चराचुरुङ्गीको कराएको, चराचुरुङ्गीको आवाजहरू के पनि महत्त्व लाग्ने थिएन, तर जति बुझ्दै गयो मान्छेलाई जति हुन्छ नि त्यो हुँदै गयो उति प्रकृतिसँग नजिक भइ नै छ क्या साथीहरू। त्यसले गर्दाखेरि यो चरा करायो भने रङ्ग लाहा, त्यो चरा करायो भने रङ्ग लाहा, जङ्गलको बिचमा आउँदा त रङ्गै रङ्ग, रमाइलै रमाइलो हो। लगभग लगभग हामी चाहिँ मन्दिरको एकदमै नजिकै आइसकेका छौँ क्या साथीहरू। अनि हामी चाहिँ अलिक चाँडै आइयो नि त, त्यसले गर्दाखेरि पनि मन्दिरमा भिडभाड रहन्छ क्या साथीहरू। अनि त्यही भिडभाड छैन होला भन्ने चाहिँ अनुमान लागेको, किन भन्दा बाक्लै फर्किनु भएन नि त, फर्किन त धेरैजना दर्शन गरेर फर्किसक्नु भएको छ। अनि नत्र त यहीँबाट लाइन हुन्छ नि साथीहरू। चाँडै आउनुको फाइदा फेरि यो हुन्छ क्या। र फुल बगाउने नदीले, मलाई फेरि त्यही मात्र भजन आयो साथीहरू, के भनेको र त्यस्तो। त्यहाँबाट फेरि यहाँ नाकको बिर्की हराएर मैले यो तरिकाले लाएको छु भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई नि जानकारी गराइसकेको छु कि होइन। यतापट्टिको बिर्की हराएर यतातिर यस्तो गराएको छु। मन्दिरमा कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11वटा मन्दिरहरूको, ए मन्दिर होइन यो के हो, यो नदीहरू हो, यहाँ स्नान गर्नुपर्ने हो। ए यसरी स्नान गर्दै हिँड्दाखेरि अरूले अगाडिबाट फाले होइन, ठिक छ दिदी। यस्तो स्नान गरेर चोख निष्ठा भएर चाहिँ विभिन्न खाले नदीहरूको नाम छ, स्नान गरेर टक्क लाएर चोख भएर जानुपर्छ नि त साथीहरू। यी विभिन्न नदीहरूमा स्नान गरेर हामी लागिसकेका छौँ अगाडि, चोखो निष्ठा भएर। हाँस्छन् जम्मै मलाई देखेर, हाँसे हाँस्छन्, कसैको थुतुना गरेर यत्तिको मुस्कान ल्याउन सक्नु पनि एकदमै ठुलो कुरा हो साथीहरू। अघि अघि अमुजु र छामा चाहिँ गफ गर्दै हिँड्नुभएको छ, म पछाडि पछाडि हजुरहरूसँग गफ गर्दै हिँड्दैछु। अरूलाई देखाउने भने न्यु खोज्न पनि सक्छन् क्या साथीहरू, तैँले चाहिँ मेरो अनुमति बिना कसरी फोटो खिचिस्, कसरी भिडियो खिचिस् भन्न सक्छन्, त्यसले गर्दा अरूलाई देखाउनु हुन्न। अनि हामी चाहिँ आफैलाई खिच्दै हिँड्न पर्ने हुन्छ। यता दिदीबहिनीहरूको तिर रमाइलो गर्दै आउनुपर्छ है यतातिर। काले कालाई छ धोको छ शिरफुल सिरको। टाढाङ्ग टुडुङ पुरै मन्दिरको घन्टी गुन्जायमान, मन्दिरको वातावरण चाहिँ एकदमै मन्दिरको ध्वनिले गुन्जायमान भएको सुन्न सक्नुहुन्छ साथीहरू। हामी कालिका मन्दिरको एकदमै नजिकै आइसकेका छौँ। लाइन चाहिँ छैन है आज, मन्दिरको नजिकै लाइन होला। अब दाहिनेपट्टिको बजाउँदै हिँड्ने कि देब्रेपट्टिको हो र दिदी? टक्क लाएर मन्दिरको ट्याङ ट्याङ ट्याङ। बिहान बिहानै हेर्दै हुनुहुन्छ हजुरहरूले मेरो भिडियो है। बिहान बिहानै मन्दिरको दर्शन, घन्टीहरूको गुन्जायमान, आनन्द हुन्छ साथीहरू। मैले सानो घन्टी पनि बजाउँछु, यसमा रहन्छ, यसमा पनि रहन्छ, कति आनन्दको सुनिन्छ है। ए यसरी बजाउनुपर्छ। यो पनि बजाउँछु, एकदमै ठुलो रहेछ। मैले यहाँ पर्याहरूलाई एक माना चारो किनेर ल्याएको छु साथीहरू, त्यो पनि पर्याहरूलाई हाल्न छ। अब यतातिर चाहिँ आफ्नो खुट्टाको जुत्ताहरू चप्पलहरू यता एक साइडमा राखेर अगाडि बढ्न पर्ने हुन्छ। यतातिर देख्न सक्नुहुन्छ पुरै चप्पलै चप्पलहरू रहेको छ। आफ्नो आफ्नो चप्पल यहाँ यतातिर राखेर यसरी हात पुछेर है। ल देख्न सक्नुहुन्छ बागलुङ कालिका भगवती मन्दिर चाहिँ हजुरहरूले बिहान बिहानै प्रत्यक्ष रूपमा दर्शन गर्न पाउनुहुनेछ। मैले दर्शन गराउँदैछु हजुरहरूलाई।
कताबाट कसरी पूजा गर्ने मलाई थाहा छैन है, कताबाट पूजा गर्दै जाने?
भगवान्लाई जाने हो क्या?
अँ जाऊँ, गणेश भगवान्लाई बस्तीवाला जाऊँ।
ल जाऊँ।
नबस्नु त छैन क्या।
अहिले खुट्टा खोल्दै आउनु मेरो युट्युबको
हजुर।
पूजा गर।
ए ल, हामी चाहिँ गणेश देवताको पूजा गरिसकेपछि हामी अगाडि लाग्दैछौँ साथीहरू है। यहाँ त लाइनै रहेछ नि त यहाँबाट त।
लाइन छ तर हामी अस्ति लाइन बसेको धेरै भयो, छिटो भयो।
हो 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 र सामा।
अँ बा कस्तो बोका आएको पछाडि कता लाइन बस्ने कविता?
ओके, दान पेटिकाहरू पनि छ। यतातिर विभिन्न पितृ कार्य देव कार्य गर्नेहरू पनि यतातिरको रोमा हुनुहुन्छ है। यहाँको लाइनमा बस्यौँ हामी।
उता लाइन थियो कि छिटो, उता लाइन छिटो थियो।
यो चारो कता दिने होला है? एक ठाउँ दिन पा अहिले उसलाई हालिदिन्थ्यो होला पर्यालाई।
अहिले आफै राखौँला क्या उता उता माथि
परेको नि
कहाँ?
अहिले परिया किन्न जाने हो।
ए हो हो,
अँ अहिले परिया किन्न जाने बेला हराउँला क्या राखिदिउँला।
अँ हुन्छ त नि।
अँ यहाँ पूजा गरेर परेवा उडाउँला।
यहाँ फेरि चारो ल्याइदिएको छ पर्याहरूलाई। ल पख्ने। ल छामाहरू टक्क लाइनमा हुनुहुन्छ। म फेरि ठ्याक्कै छामाको पछिल्तिर छु है। आमाहरू हुनुहुन्छ, आमाभन्दा थोरै अगाडि छु म। मन भजन गाउनुभएको छ आमाले है यतातिर।
भजन त अहिले सुरु गरेर हिँड्छ नि त।
अलि साह्रो भन्नु त मैले पनि छोप्छु अरे का।
कालिका
लुङकालिका लाई बागलुङ कालिका छोप्नु छामा।
मैले त आउँदैन।
बागलुङ कालिका बागलुङ कालिका रक्षा गरिदेऊ हामीलाई बागलुङ कालिका है बागलुङ कालिका बागलुङ कालिका रक्षा गरिदेऊ हामीलाई बागलुङ कालिका। ए हामीले त उहाँ
धन्नै नमानी आएमा कति रमाइलो आमाहरू बस्नुहुन्छ लाइनमा त। दर्शन दिनुहोस् कालिका
धन्नै नमानी तयौ हामी आयौ हामी रन गर्नु कालिका नै नमानी। कति राम्रो भन्नुभएको आमाले हो।
रमाइलो आमाहरू आरा परेछन् क्या लाइनमा त।
दर्शन दिनुहोस् कालिका धन्नै नमानी। ल हरि बल। आमाहरूले कति राम्रो। ऊ यतातिर ऊ दाइलाई पनि मन पर्यो, साह्रै मिठो स्वर।
गाउनु गाउनु आमा, पुरै राम्रो गीत आउनु भयो, जे आउनु
फेरि गाउन जान्नुभयो। यहाँ लाइनमा बस्दाखेरि रमाइलो पनि हुन्छ छैन आमा? कता पर आमाहरूको घर?
हाम्रो के छ हाम्रो
पाङ। हाम्रो ताराखोला।
कालिका माईको छ हाम्रो।
बलिया ताराखोला। ए को छ हाम्रो, के छ हाम्रो, का भगवानको छ हाम्रो।
प्रभु
अहिले उहाँ भजन गाउने क्या आमा नाच्ने
हाम्रो के छ हाम्रो उनै प्रभु
भगवानको छ हाम्रो। डुङ डुङ डुङ। ल ए आमाहरूले यति मिठो गीत निकाल्नु भयो, भगवान्प्रति समर्पित है, बागलुङ कालिकाप्रति समर्पित यति मिठो गीत निकाल्नु भयो, सबैलाई मन पर्यो। यहाँ हुनुहुन्छ लाइनमा है, यो रोमा पनि हुनुहुन्छ, ऊ त्यो रोमा पनि हुनुहुन्छ है।
कालिका दर्शन दिनुहोस् हामीलाई
बागलुङ कालिका बागलुङ कालिका बागलुङ कालिका दर्शन दिनुहोस् हामीलाई बागलुङ काली। डुङ डुङ डुङ।
बालुङ कालिका बालुङ
यो छ अवस्था है। यतातिर पछाडि आमाहरू हुनुहुन्छ, कति मिठो गीत निकाल्नु भएको छ आमाहरूले है।
जय होस् कालिका माईको
यतातिर जय होस् जय होस् जय होस् आमा जय होस्। ओ गीत निकाल्नु रहेछ आमाले त, पहिला भजनै गाउनुहुन्छ कि आमा? आमासम्ममा भजन निकाल्नुहुन्छ कि हजुर त?
कति राम्रो राम्रो शब्द भन्नुभएको।
जानी कहाँ होला, जानी कहाँ होला,
उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
हरि हरि तिमीले नि दिजाऊ। भजन गाइयो गर बहिनी।
भजन गाइयो, भजन गाइयो। यहाँ लाइनमा बस्दाखेरि सबैलाई रमाइलो पनि भयो, भगवानलाई पनि भयो। भगवानको नाम जपेर भजन ट्याक्क लाएर मिठो चट्ट निकाल्नु भयो।
नमस्कार, कोटि नमस्कार कालिका माईलाई कोटि
कोटि नमस्कार। ल जान्न थामा, यहाँ कति राम्रो बत्ती बलेको त्यही भएर टाउका सल मैले हालेको छन्, हामीले पनि हालौँ क्या यस्तो गरेर। छामाले सही कुरा भन्नुभयो क्या छामा?
सही कुरो सही
दर्शन गरेर हतार चाहिँ गर्नु हुँदैन होइन,
हुँदैन, तर आनन्द
हजुर
भगवान्को दर्शन गर्न आउने अनि टाइम छैन भनेर हतार गर्नुहुन्छ भने।
ढुक्कले शान्त मन बनाएर
त्यही त नि, लाइनमा छौँ के अरे हामी मन्दिरको प्राङ्गणभित्रै पिँढीमा आइसक्यौँ। यसरी ढोकाउन पर्छ। त्योहरू साह्रै चौरास देवी देवता हुनुहुन्छ।
कस्तो रमाइलो आमा टाढा लाइन बसियो त। नमो भगवते वासुदेवाय।
मै मन्त्र सन्त्र जम्मै आउँदो रहेछ क्या आमालाई त। लाइन टनक्कै छ साथीहरू। हामी चाहिँ दर्शन गरेर पनि फर्किसकेको भन्नाले यहीँ छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ मन्दिर वरिपरि जम्मै दियोहरू जलिरहेको छ है, सबै गर्दै हुनुहुन्छ। छामा र अनि अमाजुले के भलाकुसारी गर्दै हुनुहुन्छ। मैले पनि म लगायत सम्पूर्ण प्राणी जगत जननीको चाहिँ भलो होस्, सबैलाई सुबुद्धि आओस्। आफ्नो मात्रै माग्ने कुरो भएन, सबैको माग्न पर्यो होइन साथीहरू। सम्पूर्ण प्राणी जगतको भलो होस्, त्यसै गरेर सबैमा सुबुद्धि आओस्, गल्ती भएमा चाहिँ भुलचुक माफ होस् भनेर चाहिँ टक्क लाएर मैले पनि मागेको साथीहरू। ए कोही हुनुहुन्छ यहाँ? ल
कविता सबैलाई सरानी हुन्छ कविता।
नौ ग्रहको, नौवटा ग्रहको यहाँ पनि पूजा भइरहेको छ। यहाँ त सबै मौरीहरू घुमेछन् त साथीहरू। यतातिर के अरे दाहिने साइडमा चाहिँ हुनुहुन्छ हाम्रो बागलुङ भगवती कालिका माई है। दर्शन गरेर यतातिर आइयो, नौ ग्रहको पनि पूजा गरियो। अनि हाम्रो छामाले चाहिँ दुईटा पर्या उडाउने भनेर टक्क ल्याएर ल्याइसक्नु भएको छ। पर्यालाई चारो पनि किनेछौँ होइन छामा, हामीले हाम्रो पर्यालाई चारोको व्यवस्था पनि गरेका छौँ। अब हामी जाँदैछौँ पर्या उडाउन। यतातिर एकदमै सुन्दर सुन्दर भजन भइराखेको छ, जम्मै नाच्नुभएको साथीहरू त्यो साइडमा। हामी त्यतातिर गएर अहिले भजन गाउने हो, नाच्ने हो। भर्खर भने हामी लाग्दैछौँ परेवा उडाउन। फटाफट पूजा भइराखेको छ, फटाफट सरसफाइ पनि भइराखेको छ साथीहरू। मन्दिर परिसरमा चाहिँ फोहोर गर्ने कुरो नि भएन होइन, जथाभावी अव्यवस्थित राख्ने कुरो नि भएन। यतातिर चाहिँ सफा गर्दै हुनुहुन्छ स्टाफहरू है, टक्रक्कै खटिनु भयो। फटाफट पूजा भइराखेको छ, फटाफट सरसफाइ पनि भइराखेको छ है साथीहरू। यो चाहिँ एकदमै राम्रो कुरा हो है।
उडाउँदाखेरि त आनन्द
हो हो मन्दिरमा आएर
ल
भिडियो खिचेछौँ भाइ हामीले त। हो हो नखिच्ने, ए ल ठिक छ।
अकल देवीलाई
कहाँ हो चारो
चारो उहाँ दिउँ ल
टिका नि लानु पर्ने थियो।
ल
प्लास्टिकमा थाप्नु न, प्लास्टिक रहेछ नि। प्लास्टिक छैन, एउटा के प्लास्टिक राख्दै म गोल गोल प्लास्टिक
छैन, यो चारो हालेर आउनु नि लानु।
के गर्नु ला दिदी?
खुल्ला पैसै छैन नि त यहाँ त मसँग त दिदी।
पर्छ
यहाँ छ ल,
परेवा छोडेर खाने होइन,
एउटा ऊ खोज्नु पर्छ टिको लाउने।
टिका लाउने होइन, टिका लाउनु त टिका लाउनु पऱ्यो। अनि तल गएर बोको मनाएको छ नि, यहाँ मात्रै
ल टिको लगाइसकेपछि यहाँ चाहिँ यो राखिदिनु पर्छ है।
बोको गर्नु पऱ्यो।
टिका पनि लगाइसक्यौँ साथीहरू। अब हामी चाहिँ फोटो सेसन हुनेछ एकछिन, यसो क्लिक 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 है। ल यत्रो मन्दिरको दर्शन गरिसकेपछि क्या छामा यति मिठो प्रसाद दिनुभएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रसाद धन्यवाद बहिनीहरूलाई। ऊ गर मलाई पनि तातो हालिदिनु न।
हो, यो त चिसो हुन्छ है क्या होइन?
यही यस्तै खान मिल्ने हो।
तातो छ चिसो हुन्छ, तातो एकदम तातो।
ल यो पनि राखौँ न त दिदी, यत्रो सानो खान्छु मैले।
आलु का
ल हजुर, यहाँको घर लैजाने भनेर दाइले खाइहालिन्छ फेरि त्यस्तो, हामीले पनि तिमी नजिकै खान ला। प्रसाद ग्रहण गरिदियो, खिर कति मिठो साथीहरू है।
उ त्यो टिका लाउ यहाँ
टक्क लाएर मन्दिरको दर्शन गरेर पूजा सकेर यहाँ गाली गर्छन् फेरि नजिकमा, अनि टक्क लाएर यति मिठो प्रसाद तातो तातो खिर चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ यता राइट साइडमा है। हामीले पनि खान सुरु गरिदियो। यी मिठो छ आमा, मिठो छ है प्रसाद।
एकदम मिठो छ, आनन्द आयो।
अस्ति नै खाएको
अस्ति नै खाएको हामीले त।
यो हामीले खसालेको त होइन, तर यो खुट्टामा टेकिन्छ के। दिदी कहाँ हो यो?
गएर आयौँ कि भर्खर।
ल राम्रो टक्क लाएर तातो तातो खिर खान,
कालिका मन्दिर सबै आउनुहोस् दर्शन गर्नलाई।
तातो तातो खिर पनि पाउनुहुनेछ। यहाँ यत्रो पेपर पनि छ छामा, ल्याउनुहोस्।
भयो, म त जिउराली बोक्दै छैन।
पेपर भएको के नै देखाएको के,
लिपस्टिक त लाउनु पर्छ पऱ्यो एउटा।
मैले त लगाइ छैन का। ल प्रसाद अब नाप्नु जाने हो साथीहरू। ओहो यति मिठो झ्याम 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 भजन गाइराखेको छन्। कति सबैजना खुसी भएर नाच्दै हुनुहुन्छ यहाँ भजनमा है बिहान बिहान। ल पख्नु है, यतातिर पनि खिचौँ न। यता हुनुहुन्छ भजनको टोली, झ्याम झ्याम भजन गाउँदै हुनुहुन्छ। ल म पनि अलि यताबाट आउनु नजिकबाट। ल ए भिडियो त अनै रहेछ छामा।
हो र,
चप्पल होला नि छामा त्यहीँ। अब हामी दर्शन गरिसकेपछि भिडियो पनि टक्क लाएर खिच्यो साथीहरू, हजुरहरूलाई पनि देखाएँ। बागलुङ कालीको चाहिँ हजुरहरूले मेरो भिडियो मार्फत भए पनि सबैजनाले दर्शन गर्न पाउनुभयो। अब हामी फिर्ता सवारी हुँदैछौँ है। यसरी फर्किनुपर्छ मन्दिरबाट, उल्टो मुख फर्किनुहुन्न, यसरी फर्किनुपर्छ साथीहरू। छामा आउनु के गयो साथीहरू? हजुर के बल्ल हामी चाँडै आइएछ, ठिक गरिरहेछ के।
बल्ल भिड भएको।
लाइन धेरै बस्नु पनि परेन, टक्क लाएर भजन गाउँदै लाइन बस्यो, भजनमा लाइन बसेको नि सोरै भएन।
कस्तो आनन्द भयो हो,
आ त रमाइलो पनि भयो, मन आनन्द पनि भएन।
निकै रमाइलो भयो त।
अब सबैको फुत्का रहेछ नि त आउँदै त।
अब हामी गयौँ भन्नुपर्छ
ए अँ ल, छामाले यहाँ घन्टी बजाउनु भयो। तिमीले घन्टी बजाउन टक्ट्याउला, ल बजाउ त, ल ल ल कालिकामै हामी फर्क्यौँ है त। हामी अलिक चाँडै आइएछ साथीहरू, अहिले बल्ल भिडभाड अहिले हुँदैछ, देख्न सक्नुहुन्छ यतातिर कतिजना बल्ल आउँदै हुनुहुन्छ। भिडभाड, भक्तजनहरूको भिडभाड चाहिँ बल्ल देख्न सक्नुहुनेछ, बल्ल आउँदै हुनुहुन्छ। हामी चाहिँ दर्शन गरेर पनि फर्किसकेको हो है। यहाँबाट छक्लकै उहीँ गेटसम्मै यस्तै भिडभाड चाहिँ रहेको छ। यति सुन्दर वातावरणै सुन्दर रहेको छ साथीहरू कालिका मन्दिर आउनलाई है। दायाँ साइडमा पनि जङ्गल, बायाँ साइडमा पनि जङ्गल हो, सालका, सिसौका, अनि त्यसै गरेर चन्दनका, के के का ऊ पनि रहेछ के हो यो त, दबदबेहरू पनि रहेछ साथीहरू। नमस्ते अङ्कल, नमस्ते आन्टी।
नमस्ते, कहिले आउनुभयो तपाईँ?
उहाँ मलाई देख्नु भएन कि हजुरहरूले नबोलाई नबोलाई जानुभएछ, म त अगाडि पुगिसकेछु।
म त को को के हो भनेर म त यसो हेरेँ, कन्फ्युज भयो के।
कन्फ्युज हुनुभयो, बोलाउनु भएन अझ।
कन्फ्युजै भयो म, सन्चै छु।
सन्चै हुनुहुन्छ?
अनि कहिले आउनुभयो तपाईँ?
ए हो त नि, म आएको एक साता जति भयो, एक साता भनेको एक हप्ता।
हो कि होइन कि भन्ने कन्फ्युज भयो। यहाँ फेरि उहाँलाई देखेर कि त यसो।
ए हो त नि, आन्टी सन्चै हुनुहुन्छ? ए त्यही त नि, ल त नि हामी दर्शन गरेर फर्किसकेको।
कल्पनाले
ल हुन्छ है।
कल्पनालाई धेरै धेरै सम्झे भनिदिनु, कता हराए हराए भेटे हुन पाइए छैन कल्पना।
ए त्यही त नि के, अँ के टक्क लाएर आन्टीलाई सम्झिने।
तपाईँहरूको अहिले के छ
बिजी भएर होला।
ल आन्टीहरूसँग भेट भयो।
भाइ? खानाको लागि भनेको छु, 6जना मिठो लोकल के के पाइन्छ होइन, राम्रोसित है, कस्तो अब जान्नु भएको छ, खाएकै हो होइन, त्यहाँभन्दा पनि खाएकै हो, खाएर नि हामी त्यहाँ फेरि आउँ भनेर दोबारा फेरि फर्किरहेका छौँ, मिठो मिठो खाऊँ भनेर।
अँ अँ खाएकै हो, त्यही त नि। ल ल अँ अँ ल टक्क लाएर आउनु होला, तातो तातो पाकिहाल्छ अङ्कल हजुरहरू आउँदाखेरि।
ल हुन्छ, ल ल हस् ल।
ल हुन्छ हस्, ल ल देईलाई खानाको अर्डर आइसक्यो, आरती होटललाई खानाको अर्डर आइसक्यो साथीहरू। पाहुना त हुनुहुन्छ क, अरू पनि टनक्कै हुनुहुन्छ। अब गएर फेरि हामी कसिन पर्ने हुन्छ, ठुली मात्रै छन्। अनि खानाको अर्डर त आएको आइछ साथीहरू, पैसो कमाउनु पर्यो के, पैसो के हान्नु त नि, पैसो कमाउनु पर्यो होइन आमाजु। त्यसो म भिडियो बनाउँछु।
नबनाउनु नबनाउनु।
नमस्ते नमस्ते, दिदीले मेरो भिडियो हेर्नुहुन्छ अरे, टक्क लाएर भेट भयो नि दिदी।
कति हेरेको कति भयो अमेरिका बस्दा त तपाईँलाई बागलुङमै बसे जस्तो लाग्यो नि त।
ए आबे हो र, thank you so much है दिदी, एकदमै माया गरिदिइराख्नु होला। दिदीसँग भेट भयो खुसी लाग्यो। ल
बस्नु त एक दुई दिन।
अमेरिकाबाट
के अरे बुहारी भनेर चिनेको नि, अनि हेरेको यति हेरेको होइन अमेरिका।
हो त नि।
ल आउनु है चिया खान, गदर भए आउनु।
ल अँ आउनु होला हाम्रो होटलमा जाऊँ, जसरी भए पनि आउनु होला।
जसरी भए नि आउनु चिया खान।
हाम्रो भिडियो हेर्नु रहेछ दिदीले अमेरिकाबाट नि हेर्नुहुन्छ कोही कोहीले मेरो भिडियो है। सबैजनालाई धेरै धेरै माया छ, मुटुभरिको माया, मुटुभरिको माया छ है सबैजनालाई। दर्शन छ, नमस्कार छ भन्नु पर्यो फेरि।
ए ल मेरो बहिनी,
ए हो त नि, नमस्कार है दिदी, नमस्कार।
सिले हो दिदीको माइती।
चिन्छु मैले दिदीलाई, किन नचिन्ने हो र।
हुन्छ सानो है। ल
ल हुन्छ सामा।
ए यहाँ त अन्त धेरै आएका।
ए यहाँ त झन् हेर्नु त, उसको बक्कलको लागि क्या, बक्कलको लागि। यहाँ देख्न सक्नुहुन्छ यसरी आइराख्नु भएको छ, पूजै गर्न आउनुभएको रहेछ क्या उहाँहरू त, हेर्नु त पूजै गर। बरको रुखमा होइन, यहाँ आइसकेपछि एउटा बरको रुख यस्तो सिधा रहेको छ, अनि यहाँ यसो गरेर
माथि माथि दुईटा हात जोड, अनि हात दुईटा हात जोडेर तनक अहिले तन्काएर हेर त त्यो डन्डीभर
यस्तो अब कहाँ तन्किन्छ त नि। मेरो तन्क्यो भनेको यति हो।
माथि लाने हात
यहाँ यसो गरिसकेपछि चाहिँ हामी
माथि नै लाने हो क्या। त्यस्तो
यस्तो हो, यसो गरेर यसो गर्ने भने साथीहरू यहाँ चाहिँ ढाडको समस्या हुनेहरूलाई चाहिँ सन्चो हुन्छ भन्ने मान्यता रहेको छ, त्यही भएर मैले यसो गर्दैछु। आउनु छामा, आउनु।
म पनि आउँछु।
छामाले गर्दै हुनुहुन्छ हो। छामाले ट्याक्कै गर्नुभयो, मेरो त भएन क्या। ल ढाडको समस्या हुनेहरू, ढाडमा नसा चेपिएकोहरू आएर चाहिँ यसो गर्नु होला हजुरहरूले पनि यहाँनिर आएर। ए ल परिगमन भइयो हामी कालिका मन्दिर परिसरबाट। ए चिया आइसक्यो साथीहरू, यहाँ मन्दिरको छेउमा चिया खाएर जानु पर्यो भनेर लाएको हामी।
कहिले जिल्लामा
अर्जुन दाईको होइन र यो।
ए अर्जुन दाईको रेस्टुरेन्ट कालिका मल्टिपर्पज।
चिया खान लाइए। छामा
खान लाग्यो तातो तातो चिया बिहान बिहान पूजा गरेर आएर
ओके त्यही त नि। किन मेरो जत्रो त हजुरको त, हजुरले भन्दा डबल खान्छु मैले। ए चिया खाँदैछौँ साथीहरू, मेरो चोट लाहा के भन्छ अरे पुरीहरू अनि त्यसपछि जेरीहरू। नमस्ते दाइ। दाइ नि आउनु, बस्नु दाइ।
दाइ प्रसाद खानु, प्रसाद
दाइ नि आउनु भयो यहाँ।
सानो त खानु चिया खानु।
जाऊ ड्युटी काटेर ल्याउनु त, ड्युटी काटेर ल्याउनु, ड्युटी काटेर ल्याउनु त।
हजुर काटौँ
हजुर काटौँ भन्नुहुन्छ दिदीले। मैले यहाँ भिडियो बनाएको छु दाइ,
हो र।
मेरो यो युट्युब च्यानल हो। दाइसँग पनि भेट भयो दाइको रेस्टुरेन्टमा आएर, अर्जुन दाइसँग।
बहिनीहरू आज हाम्रो पाहुना भएर आउनु भएको छ।
हजुर
चिन्नुहुन्छ हजुरलाई?
मन्दिर दर्शन गरेर आइसक्नु भएको दाइ?
चिन्नुहुन्छ दाइ? चिन्नुहुन्छ
फेरि यता हाम्रो दाइसँग दिदीसँग भेट भयो। नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ दिदी?
एकदम होला नि दिदी र
ए हो त नि। दाइ सन्चै हुनुहुन्छ? हो त नि। म एक साता भयो दिदी। चाहिँ ठ्याक्कै अटोमा जानुपर्ने हुन्छ। खै त यहाँको मान्छे अटाइन्न होइन दिदी? हामी त यहाँ हामी तिनजना अटाइन्छ र।
बस्नु। अटाइन्छ, ए दुईजना यहाँ अटाउनुहुन्छ हुन्छ, बस्नु का, बस्नु हजुर त्यहाँ।
म आउतिर बसौँ बसौँ दिदी, के हजुरले आएको आउँछ?
वा त आउन्न क्या, बस्नु।
अगाडि बस्नु सानो ल।
ल आउनु त छामा, हजुर र म यता बसौँ।
हजुर यस्तो एडजस्ट अटाइन्छ, एकजना यहाँ एकजना
अटाइन्छ त्यहाँ दुईजना र।
हो के कुरा गर्नुहुन्छ र, यत्रो सिटा दुईजना अटाइन्छ।
यता एकजना के
हो के भन्नुहुन्छ र, उता म खसेँ भने
खस्नुहुन्न के, यतिकै अटाउनुहुन्न,
ए बा यहाँ दुईजना अटाइन्छ अनि हामी त मोटा मोटा छौँ भाइ।
हो के भन्नु।
जति भयो नि अटाउनुहुन्छ।
ओइ म कहाँ अडिने हो त नि दिदी?
बस यो पछाडि साथ नदिनु लौ न, यो यहाँ बस्नु है।
चा वा यसरी हिँड्नु पर्ने, म त खस्नै थालेँ।
खै यहाँ त केही छैन ढोका
त्यहाँ अगाडि ढोका हुन्न क्या, बस्नु है।
म फेरि कसरी अडाउने हो, अडिने हो त?
ल अझ यता आउनु भयो।
के कुरा गर्नुहुन्छ यहाँले?
हामी यहाँ बस्यौँ त 25 रुपियाँ होला नि होइन?
यस्तो भिडभाड छ साथीहरू, म त यहाँ
कि 50 हो?
झडे चढे 50 भन्ने छ के अरे अटोमा,
यहाँ यो त 25 पनि छैन भाइ।
किन नहोस् हेर्नु त यहाँ ड्राइभरको जिन्दगी।
ल यसरी लाइयो साथीहरू।
हो म त नखसिसकेँ।
यहाँ गुरुजीले फेरि ठ्याक्कै हामीलाई औतिर राख्नुभयो के अरे।
ओइ मान्छे हामी त पुलमा गएर आवाज त हुन्थ्यो पो नि।
ए आएको आएको है, छ्या गाडीमा चढिहाल्यो सामा।
झर्ने हो र।
म अर्कोचोटि आउँदाखेरि गरौँला भयो,
अहिले दिउँसो आए त भइहाल्यो के र, नभए
आज कोलकोट जाने हो कि म?
दिउँसो फेरि छामा हुनुहुन्न। ए टक्क लाएर अटोमा है साथीहरू हामी यसरी हिँडेको।
कहाँ ए
ओ मलाई नघुच्याइदिनु होला है।
ए
घुचिन्न के त्यो टेन्सन, म अब यहाँभन्दा हल्लिन्न, तपाईँ ढुक्कै हुनु।
हजुर दायाँ बायाँ ढल्किने काम पटक्कै नगर्नु ल फेरि,
पटक्कै हुन्न। फेरि तिनवटै मोटो परिरहेछ के अगाडि।
मोटो मोटो मान्छे यस्तो अगाडि बस्ने भाइ।
होइन नभए बिहान नि यसरी लिएको केही हुन्न।
यस्तो गर्न नि हुन्न क्या साथीहरू, उताबाट भुइँकै गाडी आउनु सक्छ, त्यसले गर्दाखेरि ए यसरी हिँड्ने हो। जिन्दगीमा जस्तो खाले यात्रा पनि गर्नुपर्छ क्या, त्यही भएर हामीले यस्तो खाले यात्रा गरियो आज यहाँ।
गाडी नबस्ने हो कि बस्नु बस्नुहुन्छ के?
तर यो फेरि खेलाचीको कुरो होइन नि साथीहरू, यहाँ फेरि एकदमै बलियो सित समात्नुपर्छ। राख्नु त राख्नुभयो गुरुजीले पैसाको लोभले, तर यसरी बस्नु चाहिँ खेलाची चाहिँ होइन, ठुलो दुर्घटना हुनसक्छ। साँच्चै हो, म त भर्खर त सिरियस भएँ। यसरी बस्नु यहाँ कहाँ अड्डिने ठाउँै छैन। ए
ओ किन जाँडा बाटो काट्ने
मार्छन् मलाई आज।
यही बिचै हिँडेका छन्।
हो? यस्तो यस्तो रिस्क लिएर हिँड्न हुन्न क्या। अब मान्छे सबैजना कसैलाई घुमाउँछ, कोही पल्टिन्छ त पल्टे त आफैलाई हो नि।
हो साँच्चै भन्दा नि हो क्या।
पुरा हातै रातो भयो।
ल ठ्याक्क अटोको अगाडिको सिटमा बसेर आइयो के अरे।
हुन्छ भाइ, यहाँ हातै रातो भयो।
अँ के छामा अगाडिको सिटमा बसेर।
हो कि त्यो नभए नि हेर न, हो कि होइन?
अँ नि हो नि छामा। अब फेरि यतातिर हाम्रो थोरै किनमेल गर्नुपर्ने छ क्या साथीहरू। छामा फेरि आज गाउँतिर जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि यहाँ किनमेल गर्नुपर्ने छ। यतातिर आएको हामी।